Guys, welcome to ETL vlog. ETL ब्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई के अरे यो गुन्द्रुक चाहिँ पानीमा कसरी पकाउने होइन, त्यो कुराहरू तपाईँहरूलाई म सिकाउन गइरहेको छु गाइज। सबैजना मेरो भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला गाइज। ल, र यो भ्लगलाई हेर्दै गर्दाखेरि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर पनि गरिदिनु होला गाइज है गाइज। अब यो चाहिँ यहाँ यसरी छ सामानहरू। यो आलु भयो होइन, अनि त्यसपछि यो चाहिँ गुन्द्रुक, अनि यहाँ मैले पानी तताउनु पर्छ गाइज। अनि यहाँ चाहिँ मैले भात बसालेको छु होइन, बसालेको छु भात। अनि त्यसपछि अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी पकाउनु पर्छ भनेर है। अहिले यो चाहिँ ठ्याक्कै अघि नै हाल्नुपर्ने हो यो आलु चाहिँ। अब एकछिनपछि हाल्छु म सबै कुराहरू।
मेरो आलु काट्ने स्टाइल चाहिँ खतरा छ गाइस। लोकल आलु हो, त्यही भएर मैले बाहिरी बोक्रा फालेको छैन होइन, तासेको छैन। एकदम मिठो हुन्छ यो, फालिनुहुन्छ नफालिनुहुन्छ होइन यो बाहिरी बोक्रा चाहिँ। अनि यो गुन्द्रुक छ छेउमा होइन। यो गुन्द्रुक चाहिँ अब यो आलु नपाकेसम्म हाल्नु हुँदैन है। हामी आलु चाहिँ पानीमा हाल्नुपर्छ, यसरी उमाल्नुपर्छ, पाकेपछि मात्र गुन्द्रुक हाल्नुपर्छ। त्यसपछि मसला पिन्नुपर्छ, लसुन अदुवाहरू हाल्नुपर्छ। त्यसपछि चाहिँ हामीले अब छोप्नुपर्छ, छोपेर राख्नुपर्छ। अनि एकछिन खोलेर आलु पाकेछ कि छैन भनेर हेर्नुपर्छ। आलु पाकिसकेपछि यो गुन्द्रुक हाल्नुपर्छ गाइज। यो गुन्द्रुक हालिसकेपछि चाहिँ फेरि एकछिन छोपेर राख्नुपर्छ।
यसरी।
अनि त्यसपछि यी सामानहरू हाल्नुपर्छ, तपाईँहरूसँग छ भने हाल्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ अब पाकेको छ कि छैन भनेर हामीले खोलेर यसो हेर्नुपर्छ। पाकेको छ भनेदेखि अब यसो सामानहरू हाल्नु, मसला हो यो मसला हाल्नुपर्छ। त्यसपछि नुन हाल्नुपर्छ, घिउ छ भने घिउ पनि हाल्नुपर्छ है। हामीसँग चाहिँ गाईको घिउ छ, त्यही भएर मैले गाईको घिउ हालेको छु। अनि त्यसपछि चाहिँ यो एकदम पिरो खुर्सानी छ, यो अब खुर्सानी तपाईँहरूले जस्तो हाल्दा नि हुन्छ, जुन हाल्दा नि हुन्छ है। अनि जुन खुर्सानी हाल्दा नि हुन्छ। यो चाहिँ एकदमै मैले बाहिरबाट किनेर ल्याएको। यो चाहिँ नुन भयो होइन। नुन अब कतिको खानुहुन्छ होइन, तपाईँहरू चर्को होइन कति खानुहुन्छ त्यो हजुरहरूले हाल्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ घिउ, यो चाहिँ गाईको घिउ है गाइस, गाईको घिउ यो चाहिँ एकदम मिठो हुन्छ होइन। घिउ चाहिँ तपाईँहरूले लगभग हाल्दा चाहिँ सकभर हाल्दा चाहिँ एकदम राम्रो हुन्छ है, यसको छुट्टै टेस्ट हुन्छ है। जुनसुकै घिउ हाल्दा नि हुन्छ, गाईकै हाल्नुपर्छ भन्ने छैन। अनि एकचोटि यसरी चलाइदिनुपर्छ। चलाइसकेपछि चाहिँ अब म चाहिँ आज एकदम चाउचाउ नै खान मन लागिरहेछ होइन, त्यही भएर म चाहिँ चाउचाउ पनि हाल्छु होइन। चाउचाउ त खासै हाल्नु नहाले नि हुन्छ, हाल्नु नि पर्दैन खासै होइन, तर म चाहिँ आज चाउचाउ यसो खान मन लाग्यो, त्यही भएर यसो हालेको गाइज। अनि यसरी चाहिँ अब चाउचाउ त 15-20 सेकेन्डमै पाकिहाल्छ। अब यो सबै पाकिसक्यो होइन। ओके गाइज, अनि तपाईँहरूले यसरी चाहिँ पानीमा चाहिँ गुन्द्रुक पकाउन सक्नुहुन्छ। अब चाहिँ खानालाई रेडी भइसकेको छ है। मलाई लाग्छ कि आज तपाईँहरूले कसरी पानीमा गुन्द्रुक पकाउने भन्ने कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ र तपाईँहरूले यो भिडियोलाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला गाइज। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हेर्दै गर्नुहोला। यो समय चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।